नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज फेरि पनि दाउनेको यात्रा गर्दैछु र देखिएका विभिन्न दृश्यहरू देखाउने प्रयास म गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। म भने यति बेला दाउनेको पूर्वतर्फ छु, अर्थात् दुम्कीबासतर्फ छु र यहाँबाट आज भने म यात्रा गर्छु र तपाईलाई देखाउँदै देखाउँदै लाने कोसिस गर्नेछु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। यो दाउनेको पूर्वतर्फ हो, अर्थात् उकालो हो, दाउनेतर्फ उकालो यो दृश्य देख्न सकिन्छ। आज म तपाईलाई यहाँबाट नै देखाउने प्रयास म गर्दैछु र अहिले यहाँसम्म आरसीसी ढलान एक साइडमा भइसकेको देख्न सकिन्छ। त्यसैगरी यहाँ गाडी चलिरहेको ठाउँमा भने अहिले आरसीसी ढलान भएको छैन र यतापट्टि साइड बार निर्माण भइसकेको छ र गाडी भने निर्माण नभएको ठाउँबाट आवत जावत गर्न परिरहेको छ। दोहोरो गाडी चलिरहेको देख्न सकिन्छ र यतापट्टि भने आरसीसी ढलान भइसकेको छ र कतै कतै भने अझ हुन बाँकी छ, जुन यहाँ देख्न सकिन्छ र यहाँ पनि अब सुरुवात गरिरहेको अवस्था देख्न सकिन्छ। र यतापट्टि डोजर लागेको छ र डोजरले यहाँ वान साइडको निर्माणको लागि काम गर्दैछ र बेस बनाउँदैछ। र यसरी यहाँ भने यो ढलान भएको आरसीसीमा गाडी चलिरहेको छ। यो साँघुरो ठाउँमा 3 लेनको सडक विस्तार भइरहेको छ, जसले गर्दा आवत जावतमा कठिनाई हुने गर्दछ। र यतापट्टि भने 3 लेनको पिच सडक बनिसकेको छ, यसरी देख्न सकिन्छ। र यहाँ भने नालाहरू बनाउने काम र पर्खालहरू पनि बनाउने काम बाँकी नै देखिन्छ। र अझ अगाडि जाने हो भने केही पर्खाल बनेको देख्न सकिन्छ भने यो आरसीसी ढलान भएको दाउनेको यो सडकमा सर र यात्रा गर्न सकिन्छ। यसरी अहिले सहज भएको छ। जहाँ जहाँ 3 लेनको पिच, जहाँ जहाँ 3 लेनको सडक ढलान भइसकेको छ, यात्रा भने गर्न सहज भएको छ, जाम लाग्ने कमै देखिन्छ। र यसरी अहिले भने केही दूरीसम्म सर र 3 लेनको सडकमा यात्रा गर्न सकिन्छ। र अहिले तपाईले यो देखिराख्नु भएको दृश्य 3 लेनको आरसीसी ढलान हो दाउनेको। यो साइडमा अग्लो भिरालोतर्फ पर्खाल उठाइसकेको छ भने कतै कतै भने अझै पर्खाल बनाउन बाँकी छ। त्यसै गरी नाला बनाउन पनि बाँकी नै छ। र यसरी सरसफाई गरेर यहाँ भने 3 लेनको चिटिक्क पारेर 3 लेनको पिच सडक चाहिँ सम्पूर्ण काम भइसकेपछि बल्ल यो सडक चिटिक्क देखिनेछ। र यतापट्टि यस्तो देख्नु भएको छ, यो चाहिँ यहाँनिर अगाडि भने आरसीसी ढलान भइरहेको छ। हेर्नुहोस्, यहाँ चाहिँ आरसीसी ढलान भइरहेको छ, जुन चाहिँ मिक्सर मेसिन उतापट्टि लागेको छ भने यतापट्टि साथीहरूले काम गर्ने साथीहरूले काम गरिराख्नु भएको छ, आरसीसी ढलानको काम गरिराख्नु भएको छ, जुन दृश्यमा सहजै देख्न सकिन्छ। यसरी अहिले आरसीसी ढलान भइरहेको दाउनेको पछिल्लो अवस्था म तपाईलाई देखाइरहेको छु र कसरी दाउनेमा आरसीसी ढलान भइरहेको छ त यो दृश्यबाट पनि तपाई प्रष्ट बुझ्न देख्न सक्नुहुन्छ। यसरी यहाँ आरसीसी ढलान भइरहेको छ र सँगै यतापट्टि भने मिक्सर मेसिन पनि रहेको छ।
जसले यहाँ काम गरिरहेको छ। आरसीसी र उतापट्टि अर्को साइडमा भने आरसीसी ढलान भइसकेको हुँदा गाडीहरू चल्नलाई सहज भएको छ। र यो अहिले कम्प्लिट भयो भने 3 लेनको आरसीसी ढलान दाउन्नेमा हुनेछ। आज भने म दाउन्नेको पछिल्लो अवस्था देखाउन प्रयास गर्दैछु। दाउन्नेको कुल दूरी 14 किलोमिटर रहेको छ। 14 किलोमिटर मध्ये 11 किलोमिटरमा आरसीसी ढलान भइरहेको छ भने 3 लेनको पिच सडक 3 किलोमिटर चाहिँ पहिला नै भइसकेको छ। अब 11 किलोमिटरमा भने आरसीसी ढलान भइरहेको दृश्य म तपाईलाई आज देखाउँदैछु। दाउन्नेको मध्य भागसम्म पूर्वबाट उकालो र त्यसैगरी पश्चिमतर्फबाट पनि उकालो रहेको छ र यसरी मध्य भागसम्म पुग्नलाई दाउन्नेको पूर्वी खण्डबाट 7.5 किलोमिटर रहेको छ भने मध्य भागबाट बर्दघाटतर्फ 7 किलोमिटर रहेको छ। यसै गरेर 14 किलोमिटरको दूरी रहेको छ दाउन्ने, जुन दृश्य आजको भिडियोमा देखाउँदैछु। दाउन्नेमा यसरी आरसीसी ढलान भइरहेको छ, तपाईले देखिराख्नु भएको छ र तपाईको विचार कमेन्ट गर्नुहोला, यो कहिलेसम्म सकिन्छ होला। आजको भिडियोमा दाउन्नेमा आरसीसी ढलान कसरी भइरहेको छ दृश्य देखाउने प्रयास गरे। भिडियो हेर्नुभयो तपाईलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।